बिना जानकारी हिँडेपछि यस्तै हो। ल हेर्न सक्नुहुन्छ है। ल हेर्न साथीहरू, यी हिउँदा राम्रो थियो भनेर अहिले बर्खा आउँदा यी बाटै छैन। ल हेर्नुहोस्, यी बाटोको नाम निशाना छैन यी खोलाले। साथीहरू हेर्न सक्नुहुनेछ है। ए हिउँदा चाहिँ राम्रो थियो, अहिले पनि त्यस्तै होला भन्ने सोचले चाहिँ यहाँ आइपुग्यौँ। तर चाहिँ यहाँको हालत चाहिँ एकदम बिग्रँदो रहेछ। ल साथीहरू हेर्नुहोस्, यहाँ बाटोको चाहिँ एउटा निशान पनि छैन है। ल हेर्न सक्नुहुन्छ, यी यस्ता घनघोर जङ्गल छ यहाँ। ए साँझ पनि पर्न थालिसक्यो। अब दाइले चाहिँ प्रयास गर्दै हुनुहुन्छ। ल हेर्न सक्नुहुनेछ ती जान्छ त दाइ। ल हेर्नु, ऊ दाइले प्रयास गर्दै हुनुहुन्छ। यस्तो बाटो साथीहरू, के तपाईँहरू भए साथीहरू यस्तो बाटो चाहिँ आँट्नुहुन्छ कि नै साथीहरू? ल हेर्न सक्नुहुन्छ है। ओहो, यो जिन्दगीमा पहिलो पटक होला सायद। दाइ भयो, फर्काउनु फर्काउनु दाइ। ए हेर्न सक्नुहुन्छ, अब यहाँसम्म आएपछि किन फर्काने भन्ने तरिकाले यहाँ बाटो बनाउँदै साथीहरू। ए अब यहाँ बाटो बनाउँदै। पख्नु पख्नु, यिनी बाटो बनाउँदै हो दाइ।
हजुर, यो अब लानु पऱ्यो, बाटै हो भनौँ अब।
यस्तो बाटो यार। सक्नु साथीहरू, यी यस्तो छ हालत हाम्रो यहाँ। यहाँको अहिलेको अवस्था ल हेर्नुहोस्, यी ताजा अवस्था यस्तो छ साथीहरू। अब जान पऱ्यो यी, अब घर पहुँचिन पऱ्यो। अब धेरै तल झर्या हामी, अब फर्केर जाने हो भने 1-1.5 घन्टा लागिहाल्छ। अब यहाँ मात्र हो कि अन्त पनि यस्तै छ फेरि। हेर्नु त, ओ my God साथीहरू, ल हेर्न सक्नुहुन्छ यहाँको अवस्था एकदम गाली लाग्दो, डर लाग्दो। यस हामी यहाँ पार गर्ने कोसिसमा छौँ है। छेप्पी यार उल्टै त।
यो यहाँ माथि यार कहाँ गएको छैन यार यो।
ओ साथीहरू के यार नि यार साथीहरू, अब जिन्दगीमा दुःख कष्ट भन्ने कुरा आइरहेको छ बाँचुन्जेल, त्यसको चाहिँ सामना गर्न सिक्नुपर्छ। फलस्वरूप आज हामीलाई पनि त्यस्तै अवस्था परेको अवस्था छ। दाइ के हो दाइ यार यस्तो यार, बोक्नु न बरु यार। ए
नाम्लो भए बोक, नाम्लो ल्याइएन,
नाम्लो ल्याएर हिँड्न पर्ने अवस्था आयो है दाइ, बर्खा लाग्यो। अब बाटो अब बोक्न चाहिँ मैले यो काँधा हालेर नि सक्थेँ, तर नाम्लो चाहिने अवस्था रहेछ।
नाम्लो चाहिन्छ,
पख्नु है, पख्नु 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 पख्नु, ल ल
नाम्लो भयो बोक्नु। ए बन्द गरौँ यो।
पख्नु है। यस्तो हालतमा त यार अब जसरी तसरी भए पनि यो चाहिँ पार गर्ने भयौँ हामी।
हो,
अब योभन्दा अगाडिको बाटोको कन्डिसन कस्तो छ होइन, अब जे होस् फेरि चाहिँ रिटर्न आउन नपरोस् होइन दाइ।
अब कस्तो छ त्यो त थाहा छैन।
ए अब यस्तो भएको अवस्था छ।
के भनेपछि यार
ल हेर्नु, सानोतिनो बाटो हामीले नि बनाइयो। ल ल हेर्न सक्नुहुन्छ यी दाइले।
ठुलै हो नि यार यो बाटो।
ए ल हेर्नुहोस्, यस्तो छ हालत। अब नेपाल सरकारले, अब नेपाल सरकार भनौँ या स्थानीय अब बुद्धिजीवी हुनुहुन्छ चाहिँ उहाँहरूले चाहिँ विकास चाहिन्छ, घर घरै बाटो पनि चाहिन्छ, तर कहाँ कसरी भन्ने कुरा उहाँहरूलाई थाहा हुन्न।
मान्छेले जिन्दगी
अब उहाँहरूले एकैचोटि दोधार चलाइदिनुहुन्छ, अर्को पटक आएर हेर्नुहुन्न बाटोको कन्डिसन कस्तो छ।
बनाएर छोडिदिए,
अनि के हो भन्दा हो मैले बाटो पुऱ्याइदिएको थिएँ त्यहाँ भन्ने त्यति नारामा मात्र सीमित भयो।
खोलिदिएको।
अब चाहिँ त्यसलाई चाहिँ दीर्घकालीन रूपमा पनि सोध्न पर्यो क्या अब, होइन दाइ? दीर्घकालीन नसोध्नाले चाहिँ यहाँको अहिले स्थिति यस्तो भएको हो। जे कुराको पनि टिकाउ र दीर्घकालीन पछिसम्मलाई सोचेर गर्नुपर्ने रहेछ। ल हेर्न सक्नुहुनेछ है, जसो तसो चाहिँ हामीले यसो पार गऱ्यौँ। अब तलको हालत पनि त्यस्तै छ, हेर्न सक्नुहुनेछ ऊ। ए तलको हालत पनि यस्तै छ जस्तो लाग्यो दाइ। पख्नु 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 दाइ,
हाम्रो गरिब
पार त गऱ्यौँ, बट तल पनि बाटोको अवस्था यस्तो छ दाइ। के भन्न चाहनुहुन्छ त यस्तो?
यो त स्थानीय सरकारले अघि तपाईँले भनिहाल्नु अनि यार
जे होस् तपाईँको बोल्ने हालतमा हुनुहुन्न तपाईँ।
खनेर मात्रै छोडेर हुन्छ। यो अर्जे भएको फेदो भन्छ।
ए
त्यहाँबाट यता माथि सर्टकट उक्लिने, खोलाबाट उक्लिने बाटो। अस्ति आउँदा राम्रै बाटो, अहिले आउँदा बाटो यस्तो छ, खोलो हो कि बाटो हो कि, अनि खनिदिएर छोड्ने हो कि स्थानीय सरकारले यसो हेर्ने हो कि काहीँ केही गर्ने हो कि, यही बाटोलाई मर्मत गरिदिए भए अहिले यस्तो हुन्थेन नि।
यो दीर्घकालीन नसोचेर हो दाइ।
अब खोलो छ, खोलोबाट जाने उनी बनाएको छैन, यो बाटो खोलेको के काम भयो? अब खोलेर यो यस्तो देखाइदिउँ न, यस्तो एउटै छ ल, यो के यस्तो चलाउने उ छ त।
हेर्नु त, ल हेर्नुहोस् ल ल दाइ, ल जाऊँ।
अब हामी त कहिले आउने मान्छे राम्रै होला भन्नु पऱ्यो क्या।
अहिले साँझ पर्छ, फेरि तल पनि बाटो कस्तो छ। जे होस् हामी नि धेरै जान्ने भयौँ, त्यसकारण पनि सर्ट होइन।
अरे मैले हात्ती होला त, हात्ती होलालाई होइन, यो सर्ट
हिउँदामा चाहिँ राम्रो थियो होला, अब बर्खा त हिउँदा राम्रो छ भनेर हिँड्ने कुरा त भएन नि त। अब यी पानीले खोलेर ल हेर्नुहोस् यहाँ यस्तो छ हालत। ल हेर्नुहोस्, चार खुट्टा टेकेर हिँड्न पनि मुस्किलै छ, यस्तो छ हालत साथीहरू। ओहो तल नि, ओहो
अनि अरू पनि हो। अहिले यो कम्पनीको स्कुटीमा चढेको त्यो पनि हेर्नुहोस् क्या,
पख्नु पख्नु पख्नु। स्कुटीको नि भर पर्छ। ए ल हेर्नुहोस् बाटो, ओ my God, ल हेर्नुहोस्।
यामाहा कम्पनीको। तर मैले साथीहरूलाई
ओहो हेर्नु त कुरो दाइ, ओहो के हो यस्तो है।
एउटा सल्लाह सुझाव कस्तो दिन्छु भने, चढ्दै हुनुहुन्छ अथवा चढ्नेवाला हुनुहुन्छ भने यामाहाको किन्नु होला।
हजुर हजुर
तर मलाई त्यो पैसा आउनु त केही होइन, तर मैले चाहिँ यामाहा जस्तो हेर्नुहोस्, यस्तो सपोर्ट छ, यस्तो हेर्नुहोस्, यस्तो बाटोमा नि आइदियो है।
हजुर, ल ल दाइ ल, एकदम होसियारपूर्वक हिँड्नु। ल ओ यहाँ चाहिँ आज हामीले लगभग 2-4 किलो कुरो बोकेर घर जाने अवस्था आइरहेको छ है।
ल बस्नु
यस्तो छ साथीहरू, ल हेर्न सक्नुहुन्छ है। अहिले लगभग 7 बजिसक्न लाग्यो, यस्तो हालत छ है। यहाँको अवस्था हेर्नुहोस् है, ताजा। ओहो जङ्गल यार, यहाँ त बाघ आउने अवस्था आयो यार।
जङ्गल
हिजो भयो अस्ति, ओ है ओ यता पनि पहिरो गएको अवस्था छ साथीहरू। ए ए ल हेर्नुहोस् है, जस्तो नि भोग्नुपर्छ जिन्दगी भनेको सायद यही होला, योभन्दा बढी नै हुनसक्छ है।
हो।
ल हेर्नुहोस्, फेरि त्यस्तै बाटो। यस्तो नयाँ स्कुटी लिएको 9 महिना पुगे छैन, यस्तो बाटोमा चलाउनु भयो हेर त अहिले। ए तल पनि त्यस्तै पहिरो गयो रहेछ यार। गर्नुहुन्छ है, बाटै छैन। अब यहाँ कसरी बाटो बनाएर जाने? त्यहाँ चाहिँ बल्ल तल्ल चाहिँ त्यहाँबाट पार गऱ्यौँ। अब यहाँ चाहिँ ओ छैन दाइ, छैन छैन बाटो। अह कहाँ बाटोको नाम निशानै छैन यहाँ। यी ल हेर्न सक्नुहुन्छ यी छैन बाटै, हेर्नु त बाटै छैन यी। खोइ बाटो लाने हो बोकेर लानु करिडोरसम्म।
यहाँसम्म त्यहाँबाट उता त झन् छैन त नि क्या।
कहाँ यहाँ लानुहुन्छ भाइ?
जाऊँ। फेरि पर्छ यार।
त्यहाँभन्दा उता बाटोको कन्डिसन चाहिँ एकदम खराब भएको कारण पुनः त्यही पुरानो जुन अगाडि आएको थियो त्यही बाटो चाहिँ फर्किँदैछौँ यी साथीहरू। ल हेर्नुहोस्, एकदम मान्छे पनि हिँड्न नसकिने रहेछ तल। रिटर्न फर्क्यौँ, एकदम गाह्रो साथीहरू। जे होस् जिन्दगीमा भोगाइ र कठिनाइ अनि सङ्घर्ष चाहिँ बाँचुन्जेल गर्नुपर्ने रहेछ। रात परिसक्यो, अहिले 7:30 भइसक्यो। हामी चाहिँ आधी बाटोमै छौँ जङ्गलमा। कम्तीकम यहाँबाट चाहिँ बाहिर निस्कन 1 घन्टा जति लाग्छ होला। त्यही पनि बाटाको अवस्था एकदम नाजुक छ। ओट हेर्न सक्नुहुन्छ